राजेश विद्रोहीजी हाम्रो साथ हुनुहुन्छ। राजेशजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अस्तिको एपिसोडमा हामीले हर्क साम्पाङमाथि जनकपुरमा जुन किसिमको व्यवहार भयो त्यो विषयमा रहेर कुराकानी गरेका थियौँ। मधेसकै छोरीलाई यति ठुलो सम्मान दिने हर्क साम्पाङलाई यो व्यवहार गरिनु खेदजनक छ भनेर तपाईँले टिप्पणी गर्नुभएको थियो। अब त्यस पछाडि सुनसरीको कप्तानगञ्जमा जुन घटना भयो त्यसले अहिले सिङ्गो देश तातेको छ, होइन? हिन्दू र मुस्लिम समुदायबीच जुन किसिमको दङ्गा त्यहाँ फैल्यो त्यसले तराईका धेरै जिल्लाहरूमा चाहिँ अहिले प्रदर्शन भएको भन्ने कुराहरू आइरहेछ। सरकारले पनि त्यसलाई उचित तरिकाले व्यवस्थापन गर्न नसकेको भनेर विभिन्न टिका टिप्पणीहरू आइरहेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सर, होइन? यो विषयमा चाहिँ तपाईँको विभिन्न सरकारी र सुरक्षा निकायहरूले पहिलादेखि नै मधेसमा एक किसिमको जातीय हिंसा भड्किन सक्छ, धार्मिक हिंसा भड्किन सक्छ भनेर पहिलादेखि नै जानकारी गराइरहेको, तर कुनै पनि सरकारहरू त्यसमा संवेदनशील नभएको भन्ने कुरा आयो, होइन? यसको मूल कारण चाहिँ के हो सर? यो बाहिरी प्रभाव हो कि होइन हाम्रै आन्तरिक कारणले गर्दा हो कि के भइरहेछ मधेसमा?
होइन, हाम्रो देश सबैभन्दा ठुलो कुरा चाहिँ विभिन्न जाति, धर्म, लिङ्ग र संस्कृति द्वारा बनेको, होइन? यो चाहिँ हाम्रो बहुसङ्ख्यक यो विविधताले भरिएको देश हो नेपाल, होइन? दक्षिण एसियामा भारत र नेपाल। मुख्यतः हाम्रो देशको कुरा गर्दाखेरि विभिन्न जाति, धर्म र सम्प्रदायद्वारा बसोबास गरिएका एउटा सुन्दर नेपालको धरती हो। त्यो हुँदाखेरि यहाँ के हो भनेदेखि यो जातीय, धार्मिक सम्प्रदायका कुराहरू, होइन, त्यो चलिराख्ने कुरा हो, होइन, भइरहन्छ। हेर्नुहोस्, किन भनेदेखि जहाँ जे कुरा हुन्छ नि त्यो कुरा त्यहाँ भइरहन्छ क्या। भनेपछि जहाँ जातीय र धर्मको कुरा हुन्छ त्यहाँ त्यो भड्कावहरू भइरहन्छ। तर हामी जिम्मेवार मान्छेहरू अथवा चाहिँ हामी राज्य भनौँ न, त्यसलाई कसरी चाहिँ तपाईँको त्यसको संवेदनशीलतालाई बुझ्ने र त्यसको सन्तुलनलाई कसरी हामीले चाहिँ प्राथमिकताका साथ चाहिँ अगाडि बढाउने, सन्तुलन कायम गर्ने, संवेदनशीलता अपनाउने भन्ने कुरा ठुलो हुँदो रहेछ, होइन? र यो पछिल्लो चरणमा यो धेरै भयो, होइन? तपाईँ हेर्नुभयो भनेदेखि तपाईँको देवानगञ्ज सुनसरीको घटना त त्यहाँ त पटक पटक हुन्छ। हेर्नुहोस्, त्यसमा पनि तपाईँको त्यही मधेसमा झन् बढी हुन्छ, किन भनेदेखि मधेसमा जनसङ्ख्या सबैभन्दा धेरै छ र त्यहाँ विभिन्न जात जाति र धर्मका सम्प्रदाय बोकेका नागरिकहरू धेरै छन्, जनसङ्ख्या पनि धेरै छन्। त्यो हुँदाखेरि मधेसमा त्यो खालको धेरै हुनु पनि स्वाभाविक हो र भइरहन्छ त्यो कुरा। र मधेसमा यस्तो हुन्छ, होइन, सबैभन्दा धेरै जातीय र धार्मिक साम्प्रदायिक द्वन्द्व हुन्छ, यो उनीहरू मिल्दैन भन्ने कुराहरू आइरहन्छ। तर जहाँ धेरै जनसङ्ख्या हुन्छ, जहाँ धेरै जात र धर्मका कुराहरू हुनु स्वाभाविक पनि हो, होइन? र त्यो भइराख्ने कुरा पनि हो। तर त्यो चाहिँ के हुन्छ भनेदेखि त्यसलाई हामीले सन्तुलन कायम राखेर सामाजिक सद्भावलाई कसरी मजबुत गर्ने, सामाजिक सद्भावलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ भड्किन नदिने भन्ने कुरा पो सबैभन्दा ठुलो कुरा हो, होइन? त्यसमा हामीले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ। र पछिल्लो चरणमा तपाईँ हेर्नुभयो भनेदेखि जति पनि जाति र धर्म क्षेत्र लिङ्गका सम्प्रदायका कुराहरू आए, लोकतन्त्र पछाडि यो सबैभन्दा धेरै सतहमा आयो। र यसको मुख्य भूमिका चाहिँ खास गरेर राजनीतिक दलहरू र नेताहरूको हो, होइन? जो तपाईँ हेर्नुभयो भनेदेखि 2007 सालदेखि अहिलेसम्मको आन्दोलन, माओवादी आन्दोलन 46 साल अथवा मधेस आन्दोलनसम्म आउनुभयो भनेदेखि सबैभन्दा धेरै आफ्नो जाति र धर्मको जो भित्र विभेद छ, होइन, असमानता छ, त्यसबाट मुक्ति पाउनुका लागि ती आन्दोलनहरूमा विभिन्न जाति, धर्म र सम्प्रदायका मानिसहरू लागे, बलिदान पनि गरे। तर अन्तर्गतमा के भयो भनेदेखि यतिका रगत, बलिदान र योगदान दिँदा पनि त्यो आफ्नो जाति, धर्म र सम्प्रदाय को जो विभेद छ, होइन, असमानता छ, त्यसबाट मुक्ति पाउन सकेन। ती दलहरूले, ती आन्दोलनहरूले दिन सकेन, न त राज्यले नै दिन सक्यो। जब शान्ति प्रक्रियामा आयो, होइन, जब तपाईँको सत्ता र कुर्सीको कुरा आयो, त्यसपछि झन् के भयो भनेदेखि ती आन्दोलनमा आबद्ध, ती मुक्ति आन्दोलनमा आबद्ध, होइन, तत्त समुदाय र धर्मका सम्प्रदायका नागरिक अथवा लिडरहरूलाई के गर्यो भनेदेखि स्वीकारेन, होइन, तिनीहरूको अस्तित्व स्वीकारेन। उनीहरूलाई झन् के गरिदियो भनेदेखि तिमी मुस्लिम हो भनेदेखि मुस्लिम राष्ट्र मुक्ति मोर्चाको अध्यक्ष बनाइदियो। जबकि उसको योगदान हैन, सिङ्गो राष्ट्र र सिङ्गो परिवर्तन र मुक्तिमा थियो। तर उसको योगदानलाई सामूहिक रूपमा नस्वीकारिकन जब सत्ताको कुरा आयो, हैन, जब शान्ति प्रक्रियामा प्रवेश गरियो, त्यसपछि के गरिदियो भने ती लिडरहरूलाई, ती नेतृत्वहरूलाई, हैन, कोही दलितलाई चाहिँ दलित मुक्ति मोर्चाको अध्यक्ष बनाइदियो, तमाङलाई तमाङ बनाइदियो, हैन, मधेसीलाई मधेसी बनाइदियो, हैन, महिलालाई महिला राष्ट्र मुक्ति मोर्चा बनाएर विभिन्न मोर्चाहरू बनाएर के गर्यो भने तिमीहरू त विभिन्न यो धर्म र यो जातको मान्छे हो भनेर त्यसको लिडरसिप गर्नुपर्छ, तिमीहरू त्यो नेतृत्व हो भनेर उसले के गर्यो भने लिडरको रूपमा चाहिँ त्यसलाई त्यही नजरले हेरेर त्यो तत्त आन्दोलनका नेतृत्वहरूले तिनीहरूलाई जिम्मेवारी दिइदियो। जसले गर्दा के भयो भनेदेखि त्यसलाई भोट बैङ्कको रूपमा युज गर्यो। हेर्नुहोस् है, भोट बैङ्कको रूपमा युज गर्न त राम्रो भयो, हेर्नुहोस्, होइन, जाति र धर्म र सम्प्रदायहरूलाई भड्काएर चाहिँ हतियारको रूपमा भोट बैङ्कको रूपमा प्रयोग गर्न त सजिलो हुँदो रहेछ। जब त्यही आफ्नो लागि घातक हुन्छ, राज्य सत्ता दल र नेताको लागि जब घातक हुन्छ त्यसपछि बल्ल चाहिँ उनीहरूको चेत खुल्दो रहेछ। अहिलेको देवानगञ्ज घटना र पटक पटक जो मधेसमा नेपालगञ्ज, विराटनगर, वीरगञ्ज, जनकपुर, यो जति पनि घटनाहरू छ र भइरहन्छ बिचबिचमा, यसैको के हो भनेदेखि कारण हो। तपाईँ हेर्नुभयो भनेदेखि के हुन्छ भन्दाखेरि त्यहाँ झन् मजबुत भयो नि त। ती राजनैतिक दलहरूले ती आन्दोलन र क्रान्ति विगतका जति पनि थिए उनीहरूलाई जो ट्याग लगाए, तिमीहरू आफ्नो जातिगत रूपमा मजबुत हुनुपर्छ, होइन, तिमीहरू मुक्ति पाउनुपर्छ, आफ्नो धर्मको रूपमा चाहिँ मजबुत हो, तिम्रो स्वतन्त्रता हो, होइन, तिम्रो राइट हो। जब उनीहरूलाई झन् मजबुत बनाए तिनीहरूले के भयो भने आफ्नो जाति र धर्मलाई बलियो बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ, हामी माथिको जुन विभेद छ त्यो विभेद अन्त गर्नको लागि हामी झन् मजबुत हुनुपर्छ र लड्नुपर्छ भन्ने जो एउटा जातीय धार्मिक मानसिकताबाट झन् शक्तिशाली मनोवैज्ञानिक रूपमा जो एउटा तपाईँ सङ्गठनिक रूपमा चाहिँ मानसिक विकास गरिदियो राजनीतिक दल र परिवर्तनले, जसले गर्दा आज चाहिँ त्यो ठुलो शक्तिशाली रूपमा चाहिँ टकरावको रूपमा, सामाजिक द्वन्द्वको रूपमा चाहिँ पछिल्लो चरणमा जातीय, क्षेत्रीय र धार्मिक हिंसाहरू देखिएको हो खासमा।
जस्तो यो कोणको तपाईँको विश्लेषण पनि केही हदसम्म सहमत हुन सकिन्छ होइन, तर अब यसका अन्य आयामहरू पनि छन्, ती विषयमा हामी पछि कुरा गरौँला। अब अहिले यहाँ मैले जोड्न खोजेको एउटा कुरा चाहिँ यसमा यो आयातित मुस्लिमहरू छन् नि, रोहिङ्ग्याहरू, यिनीहरूको भूमिका र तपाईँको विशेष गरी तराईमा अहिले बढ्दै गएको आरएसएसको वर्चस्व होइन, यी दुईटाको चाहिँ कति भूमिका छ सर?
होइन, यस्तो छ, मैले अघि पनि भने स्वाभाविक हो। तपाईँको आयातित मुस्लिमहरू अथवा चाहिँ आरएसएसको जो कुरा गर्नुभयो नि, त सबैभन्दा धेरै धार्मिक सम्प्रदाय भएको नेपाल हो। यहाँ त तपाईँको प्राकृतिक रूपमा हेर्नु, धार्मिक रूपमा हेर्नु भन्दा सबैभन्दा कट्टरपन्थी धर्मप्रति आस्था राख्ने चाहे हिन्दू होस् कि मुस्लिम होस्, नेपालभित्र छ त, होइन, सबैको आखरा हो नेपाल। मैले भने नि खुल्ला बोर्डर, खुल्ला सिमाना, पछिल्लो चरणमा ग्लोबलाइजेसनतिर तपाईँको जुन रेमिटान्सको कुराहरू हुन्छ, संरक्षणको कुराहरू हुन्छ, ग्लोबलाइजेसनमा चाहिँ एकले अर्काले चाहिँ तपाईँको संरक्षण गर्ने त्यो बढेको छ क्या नेपालभित्र। त्यो हुँदाखेरि जहाँ कमजोर हुन्छ नि त्यो बाहिरी शक्तिले पनि त्यही खेल्ने हो क्या, बुझ्नु, त्यसैले हतियार बनाउने हो, त्यो स्वाभाविक हुन्छ। तर आफूले गर्ने के, राज्यले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि राज्यले त्यसलाई निषेध गरेर आफ्नो राज्यप्रति अथवा आफ्नो सामाजिक उत्तरदायीप्रति यदि तिनीहरूको चाहिँ शक्ति, त्यो शक्तिको रूपमा कन्भर्ट गर्न सकेन भनेदेखि त्यो त अरूले त्यसलाई कन्भर्ट गर्छ, अरूले युज गर्छ, होइन, त्यो हतियार बनाउँछ, त्यो देखिएको छ। र त्यसमा पनि सबैभन्दा के देखिन्छ भनेदेखि सबैभन्दा चाहिँ यो जातीय धार्मिक द्वन्द्वहरूमा चाहिँ सबैभन्दा असंवेदनशील चाहिँ राज्य देखिया छ है, राज्यको प्रहरी देखिया छ। तपाईँ यही छिमेकी भारतमा हेर्नुभयो भने यति ठुलो कोक्रोच आन्दोलनको बिच होइन, जहाँ कमजोरी थियो त्यहाँ टार्गेट भयो, शिक्षा मन्त्रीले रिजाइन गर्यो नि त। तर नेपालमा के हुन्छ भनेदेखि एउटा गडबडी हुन बित्तिकै भएको प्राप्तिलाई पनि ध्वस्त गरिदिने के, राज्य व्यवस्था नै पल्टाइदिने। जुन एउटा संस्कारको विकास हुँदै आएको छ त्यो नै घातक हो नेपालको विकास र समृद्धिमा, बुझ्नुभयो नि। एउटा कमजोरी भने भएको राम्रो पक्षलाई पनि ध्वस्त गरिदिने।
सबै गलत हो भने एउटा भाष्य निर्माण गरिदिने, बुझ्नु, सत्ता स्वार्थको लागि। त्यस्तै चाहिँ कस्तो भएको छ भनेदेखि यो जाति र धर्ममा पनि कस्तो भएको छ भनेदेखि यसलाई जुन खालले हतियार बनाएको छ मान्छेले, आफ्नो राजनीतिक हतियारको रूपमा प्रयोग गरेको छ, त्यो सबैभन्दा घातक छ क्या। भन्यो भने सत्ता कुर्सीमा पुग्नको लागि, त्यो तपाईँको सम्प्रदायलाई भड्काउनको लागि अथवा चाहिँ आफ्नो आन्दोलनमा कैद गर्नको लागि सबैभन्दा सजिलो जात र धर्म भएको छ, बुझ्नुभयो नि होइन। यो आन्दोलनको निम्ति सत्ता सरकारलाई ढाल्नको लागि र आफू कुर्सीमा पुग्नको लागि। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि
भनेपछि अहिले पुराना दलहरूले पनि यसमा राजनीतिकरण गरिरहेका छन्।
होइन, पुराना स्वाभाविक हो, मैले भनिसकेँ, पुराना दलहरूको त सङ्गठन छ, जातीय क्षेत्रीय धार्मिक सङ्गठनहरू छ त, हरेक समुदायभित्र छ त। तिनीहरूले कमजोर भइसकेपछि त स्वाभाविक रूपमा त्यसलाई चाहिँ हतियारको रूपमा प्रयोग गर्छ नि त। बाहिरी शक्तिले पनि आफ्नो चलखेल गर्न नेपालमा के छ त कमजोरी पक्ष र सबैभन्दा मजबुत पक्ष, त्यसलाई नै टार्गेट गर्ने हो नि त। त्यसैको टार्गेट, त्यसैको निशाना पनि त हुनसक्छ। त्यो हुँदाखेरि देवानगञ्ज घटना, सुनसरी घटनाको मिश्रित कारण हो र यसको मुख्य दोषी भनेको राज्य हो, राजनीतिक दल हो, नेताहरू हो, जो विगतमा यसलाई चाहिँ ठुलो चाहिँ बमको रूपमा चाहिँ क्या विस्फोटनको रूपमा चाहिँ पाल्दै आयो र आज विस्फोट हुँदै आछ। र अन्तर्गत कालान्तरमा गएर नेपालको राज्य त कसैले ग्यारेन्टी गर्न सक्दैन कि म 5 वर्ष अथवा 10 वर्ष 20 वर्ष चाहिँ दुई तिहाई बहुमत लिएर पनि म यो देशलाई नेपाललाई चाहिँ चलाउन सक्छु भनेर, बुझ्नु भने कसैले ग्यारेन्टी गर्न सक्दैन। यी विविधताहरूको कारण, यही कारण कमजोर छ क्या नेपालभित्र, जसमा खेल्छन् सारा शक्तिहरू, आन्तरिक र बाहिरी शक्तिहरू।
भनेपछि बालेन शाहलाई हटाउने नै उद्देश्यमा भारत लागेको छैन क्लियरली।
अनि त्यो त बालेन शाहलाई मात्रै होइन, विगतको शाहहरूलाई, विगतका सरकारहरूलाई पनि त्यही हतियारहरू प्रयोग भएको होइन र भएको हो त। अहिले मिटर ब्याजी आन्दोलन हुन्छ, लघुवित्त सहकारी आन्दोलन हुन्छ, सुकुम्बासी आन्दोलन हुन्छ, अनि सिमानाको आन्दोलन हुन्छ, विभेद छुवाछुत विभेदको आन्दोलन माइती घरमा गएर हेर्नुहोस् न त, माइती घर मण्डलामा होइन।
यस्तो आन्दोलनमा पनि भारतले
अनि अहिले धर्मको, अहिले धार्मिक द्वन्द्व भड्कियो, हेर्नुहोस् है त, भड्किनु नपर्ने हो नि त। तपाईँ सबैभन्दा धेरै हेर्नुभयो भनेदेखि तपाईँको जब जब तपाईँको हिन्दूहरूको महान चाड पर्वको दिन आउँछ त्यतिखेर अनिवार्य रूपमा घट्याउँछ। तर त्यही मुस्लिमहरूको तपाईँको जब रमजान हुन्छ, मोहरमहरू हुन्छ, त्यसमा चाहिँ तपाईँ हेर्नुभयो भनेदेखि त्यो घटना हुँदै हुँदैन। तर जब चाहिँ हिन्दूहरूको चाड पर्व यस्ता आयो भने सबैभन्दा धेरै घटना घटित हुन्छ। त्यो कसरी हुन्छ? नेपालमा 80-81% त हिन्दू बाहुल्यता भएको देश हो नि त, बुझ्नुभयो नि।
भनेपछि नेपालमा हिन्दूहरू खतरामा छन्।
नेपालमा हिन्दूहरू पछिल्लो समय मैले भनिसकेँ, हिन्दूभित्रको जो त्यहाँ हिन्दूभित्रको जो एउटा चाहिँ तपाईँको विभेद छ हिन्दूकै बिचमा होइन, जातीय छुवाछुत छ होइन, जातका कुराहरू छ, धर्मका भित्रै चाहिँ तपाईँको के छ भने विभेदका कुराहरू छ विभिन्न होइन, महिलामाथिको विभेदका कुराहरू छन्। यी सबै कारणहरूको त हिन्दूहरूले त अन्त गर्नु पर्यो नि त, त्यो अभियान चलाउनु पर्यो नि त। अहिले जसरी अहिले साम्प्रदायिक भएर हिन्दू मुस्लिमको साम्प्रदायिकता भरिँदाखेरि जति मान्छेहरू आन्दोलनमा उत्रिन्छ त्यति चाहिँ जातीय छुवाछुतको विरुद्धमा चाहिँ महिला माथिको जो हिन्दुत्व अथवा पुरुष स्वार्थको कारण हुने हिंसामा लागोस् त, अन्त गरोस् त। हिन्दूभित्रै जो विभेद छ, हिन्दूभित्रै जो एउटा चाहिँ डिभिजन छ होइन, त्यसलाई चाहिँ समान रूपमा चाहिँ त्यसलाई ल्याउन सक्नु पर्यो नि त, भूमिका निर्वाह गर्नु पर्यो नि त। अनि एकैचोटि हिन्दू र मुस्लिम गरिदिएको छ, त्यसको राजनीतिक लाभ लिएको छ होइन, आफ्नो बेनिफिट लिएको छ, त्यसलाई हतियार बनाएको छ। त्यसले त समाज र देशलाई राम्रो ठाउँमा पुर्याउँदैन नि त, त्यसको लागि युज गरे हो खासमा।
अब कसरी सेफ ल्यान्डिङ गर्न सकिन्छ होला सर? जस्तो अहिले त अब हामीले यिनीहरूलाई भड्काउने भन्दा पनि यो सम्भावित दुर्घटनालाई चाहिँ कसरी सेफ ल्यान्डिङ गराउन सकिन्छ, सामाजिक सद्भाव कसरी कायम गराउन सकिन्छ भन्ने विषयमा अब सरकार पनि घोत्लिरहेकै होला होइन, अन्य दलहरू पनि घोत्लिरहेकै छन्, सिङ्गो नेपाल चाहिँ यही सोचिरहेछ होइन। त्यहाँ के गर्दाखेरि चाहिँ तपाईँको अलिक बेटर हुन्थ्यो? जस्तो प्रधानमन्त्रीले के गर्दा बेटर हुन्थ्यो, गृहमन्त्रीले के गर्दा बेटर हुन्थ्यो? अब आज आएका समाचार अनुसार त प्रधानमन्त्री कसरी गोली चल्यो भनेर ब्रिफिङ लिँदै हुनुहुन्छ अरे, गृहमन्त्रीलाई चाहिँ त्यहाँका जनता, कप्तानगञ्जका जनताले खोजिरहेका छन्, तर उहाँले पिए मात्रै पठाउनु भयो अरे भन्ने कुरा आयो होइन। के गर्दाखेरि चाहिँ अझ बेटर हुन्थ्यो, यो अलिक चाहिँ तपाईँको न्युट्रलाइज हुन्थ्यो जस्तो लाग्छ?
होइन, अहिले कस्तो छ भने अहिलेको सरकारले जहिले पनि आफ्नो पियोनलाई नै पठाउन काम गरिरहेछ, कूटनैतिक रूपमा पनि यस्तो छ होइन।
त्यो त पहिलाको सरकारले पनि त्यही गर्थ्यो नि।
पहिलाको गर्थ्यो, तर यस्तो जुन सरकारको एउटा स्तर हुन्छ नि, नेतृत्वको स्तर हुन्छ नि, त्यो खोज्छ क्या मान्छेले होइन। अब मुख्य कुरा भनेको अहिलेको सरकारले जसरी गोली कसरी चल्यो जुन खोजिरहेछ नि, तपाईँ मैले अघि पनि भने नि, कि नेपालको जति पनि जातीय, क्षेत्रीय, धार्मिक अथवा आन्दोलनको श्रृङ्खला छ नि, त्यसमा सबैभन्दा अगाडि चाहिँ त्यसलाई भड्काउने काम चाहिँ सुरक्षाकर्मीले गरेको छ क्या। बुझ्यो नि, सुरक्षाकर्मीले गरेको छ, राज्यको प्रहरीले गरेको छ।
सुरक्षाकर्मीले
तपाईँ हेर्नुभयो भनेदेखि
बुझिनँ सर, फेरि भन्नुहोस् त्यसलाई मलाई बुझ्ने भाषामा।
सिधै गोली चलाइदिने नि त, उसलाई कसले आदेश दिन्छ? अहिले प्रधानमन्त्रीले ब्रिफिङ गर्दैछ, कसले गोली चलायो, किन चलायो, सरकारलाई थाहा छैन, गृहमन्त्रीलाई थाहा छैन। भनिसकेपछि विगतमा पनि के हुन्छ भने अर्कै सरकार हो कि त्यो गोली चलाउनेहरूको अर्कै आदेशकर्ता हो कि अर्कै गृहमन्त्री छ कि, किन ब्रिफिङ लिनु पर्यो, कसरी गोली चल्यो थाहै रहन्छ नि त सरकारलाई, गृहमन्त्रीलाई।
त्यही त, 23 गते गोली, 23 गते गोली चल्दाखेरि चाहिँ केपी ओलीलाई हत्यारा भन्ने फेरि हिनै प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ।
विगतमा पनि त्यही हुँदा त्यो हुँदाखेरि सम्पर्क यस्तो छ,
23 गते गोली चल्दा मध्यरातमा स्ट्याटस लेखेर केपी ओली हत्यारा होस् न भनेर स्ट्याटस लेख्ने त अहिलेकै प्रधानमन्त्रीजी हुनुहुन्छ। अब अहिले गोली कसरी चल्यो भनेर उहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ, अनि गोली कसरी चल्दो रहेछ भन्ने कुरा त उहाँलाई पनि थाहा रहन्छ नि, फेरि केपी ओलीलाई पनि थाहा थिएन होला नि त।
त्यही त होइन, यस्तो छ, यिनीहरूलाई त झन् केही पनि थाहा छैन। अब बुझ्दै हुनुहुन्छ, जब बुझ्यो बुझ्यो तबसम्म देश नै धराशायीमा पुग्छ कि धराशायी हुन्छ। हेर्नुहोस् न, तपाईँ हेर्दै जानुहोस्, यही सरकार कालान्तरमा कहाँ पुग्छ भन्ने कुरा त उनीहरूलाई अनुभव गर्दै गर्दै बुझ्दै बुझ्दै तबसम्म ध्वस्त भइसक्छ। बरु पुरानाहरूले पुरै खेलो बैलो गरेर टिकाइरहेको थियो देशलाई, बुझ्नु नि, काङ्ग्रेस पनि मिलाएको छ, एमाले पनि मिलाएको छ, कम्युनिस्ट पनि मिलाएको छ, मधेसवादी पनि मिलाएको छ, देशलाई टिकाएको छ, देखिहाल्यो नि त।
ए बरु
त्यो कारण रहेछ, बाध्यता रहेछ देशलाई कसरी टिकाउने, सास हाल्ने भनेर। त हामीले त आलोचना गर्ने, काङ्ग्रेस र कम्युनिस्ट मिलाएको छ, नभएको कुराहरू गरेर भेडा बखरा सबै भनेको छ, विचार अलग पार्टी अलग भनेको छ होइन, मिलेर देश लुट्या छ, सरकार चलाएको छ, सिंहदरबार चलाएको छ भनेर आरोप लागिरहेको थियो नि। तर अहिले त बुझिरहेको छ नि के रहेछ कारण। त्यो हुँदाखेरि विगतको आन्दोलनमा पनि, अहिलेको सरकार होइन, विगतको आन्दोलनमा पनि सबैभन्दा धेरै आन्दोलनलाई उच्छृङ्खल बनाइदिने, बुझ्यौ नि, भड्काइदिने काम सरकारकै पक्षबाट, प्रहरी प्रशासनबाट भएको छ, बुझ्नुभयो नि। त्यसले आदेश दिने गृहमन्त्रीलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन। आज ब्रिफिङ माग्दै हुनुहुन्छ भने विगतमा पनि यही दुर्दशा भोगेको होइन लेखक रमेश लेखकले, यही विगतमा चाहिँ रामबहादुर थापाले भोगे होइन, यही दुर्दशा यही गृहमन्त्री अन्यहरू हुँदाखेरि यही दुर्दशा भोगेन भनेपछि यो थायी सरकार र अस्थायी सरकार, ब्युरोक्रेट र संसदीय व्यवस्थाको राजनैतिक दलको सरकारको बिचमा जो टकराव देखिन्छ, यसको चाहिँ मारमा चाहिँ सामान्य नागरिक पर्दैछ क्या, विभिन्न जात र धर्मका नागरिकहरू यसको चाहिँ पेलानमा परिरहेछ क्या।
ए भनेपछि सरकार आफ्नो हुँदा पनि सत्ता आफ्नो हातमा हुँदो रहेछ भन्ने कुरा अहिलेको
अन्त बुझ्यो त होइन, यस्तो छ नि त, मैले भनिसकेँ कसले आदेश दिँदो रहेछ। जब गृहमन्त्रीलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन, ब्रिफिङ माग्दै हुनुहुन्छ भनेदेखि त्यो आन्दोलनकारीमाथि अथवा त्यो साम्प्रदायिकता झन् भड्किने गरी मान्छे नै हत्या गर्ने, मार्ने होइन गरी जो गोली चलाएको छ त्यो कसले गरेको छ त?
कसले आदेश दिन्छ भन्ने,
सरकारलाई थाहा छैन, तर जिम्मेवार त सरकार नै हुनुपर्छ नि। भनेपछि त्यो आदेश कसले पायो, कहाँबाट पायो, कसले दियो गोली चलाउनलाई? होइन, संवेदनशील हुनुपर्छ। लोकतान्त्रिक देशमा राज्य, यहाँका सुरक्षाकर्मी, प्रहरी प्रशासन त यति संयम हुनुपर्छ, संवेदनशील बन्नुपर्छ कि आजसम्म नेपालमा त्यो क्यारेक्टरै छैन, इतिहासै छैन। झन् राज्य पक्षबाटै त्यो भड्काउने काम गरेको छ, झन् मान्छे ओह्राल्ने, झन् चाहिँ द्वन्द्व भड्काउने। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि सबैभन्दा ठुलो मानिसको जीवनमा मानिसका लागि सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो, बुझ्यौ नि। यो के जात र धर्मको नाममा जात र कृत्रिम जो धर्महरू छ त्यो भनेको शासकहरूले होइन निस्वार्थ पुरा गर्नको लागि चाहिँ त्यो कृत्रिम धर्म र जातको पछाडि लाग्नु हुँदैन। त्यो रियल धर्म होइन, त्यो रियल जात होइन, बुझ्नुभयो नि। रियल भनेको हामी मान्छे हो भने मान्छेका लागि मानव धर्म, मान्छे धर्म ठुलो हो, हामी यसरी बुझ्नुपर्छ।
तर
कृत्रिम धर्मको पछि लागेर, कृत्रिम जातको पछि लागेर जो समाजमा भड्काउ गर्ने कार्य दुस्साहस हुँदैछ त्यो मान्छे र देश र समाजलाई सही ठाउँमा पुर्याउँदैन। यति कुरा चाहिँ बुझ्नुहोस्। त्यो हुँदाखेरि अहिलेको जो देवान गर्ने घटना छ यसमा चाहिँ सबैले हामी आफ्नो चाहिँ सामाजिक सद्भाव कसरी काम गर्ने होइन, यो सद्भाव प्रकट कसरी गर्ने, सबै राज्य र सामाजिक शक्तिहरूको ध्यान त्यता केन्द्रित हुन जरुरी छ। यो सामाजिक होइन शक्तिहरू यदि हामीले अग्रसर भएन भनेदेखि झन् यो के हुन्छ भने धार्मिक द्वन्द्व चाहिँ हाम्रो देशको लागि घातक बन्न सक्छ। अझै चाहिँ जसरी अन्य मुलुकहरूमा चाहिँ यसलाई हतियारको रूपमा प्रयोग हुन्छ र थुप्रैको ज्यान जाने जोखिम हुन्छ, त्यसरी हुन्छ। त्यो हुँदाखेरि हामीले चाहिँ विगतमा सरकारले राजनीतिक दलले गरेको गल्ती कमजोरीको कारण हामी झन् ठुलो गल्ती गर्नु हुँदैन।
त्यही त। अब तपाईँको अहिले के आइरहेछ समाचार भने तपाईँको सुरक्षा निकायहरूले नै बन्दुकको नालबाट भन्दा राजनीतिक संवादबाट चाहिँ यसको निकास खोज्नको लागि आग्रह गरेको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई भन्ने कुरा आइरहेछ। तर गृहमन्त्रीहरू चाहिँ राजनीतिक संवादबाट भन्दा तपाईँको बन्दुकको नालबाट नै अथवा लाठी लगाएर चाहिँ यसको सल्युसन खोज्न खोजेको भन्ने आइरहेछ। त्यसो राजनीतिक संवाद खोज्दा चाहिँ यो कसरी हल हुन सक्छ त? अब राजनीतिक दलहरूको त त्यहाँ प्रभाव छैन होला, सबैले भोट त घन्टीमै बजाएका हुन् त्यहाँ पनि, होइन त? त्यो ठाउँमा त इलेक्टेड चाहिँ लालविक्रम थापा भन्ने त घन्टीकै सांसद हुन्, होइन? अथवा भनौँ न तराईका धेरै त मान्छेले त भोट त केवल घन्टीमै हालेका हुन्, होइन? कसरी अब अन्य दलहरूले कसरी यहाँ भूमिका खेल्न सक्छन्?
यस्तो छ, के हो भनेदेखि देश त अहिलेको रासोपा र घन्टीको होइन, बाइलेनको मात्रै होइन नि त, सरकार पो हो त, जो 5 वर्षको लागि उसले अथोरिटी पाएको छ नि त। तर यो देश, यो समाज, यहाँको जो विविधता छ, यहाँको जो जात र साम्प्रदायिक जो भड्किन्छ, त्यसको जिम्मेवारको हिसाबले त पुराना दलहरू पनि अन्य दलहरू पनि लिनुपर्छ, बुझ्नुभयो नि। त्यो हुँदाखेरि सर्वपक्षीय सर्वदलीय जो कुरा सहमतिको कुरा, समझदारीको कुरा छ, यो विषयमा त हुनुपर्छ नि। किनभनेदेखि लोकतान्त्रिक व्यवस्थामा सत्तापक्ष र प्रतिपक्षको समान भूमिका हुन्छ कि देश निर्माणमा यस्ता विषयहरूमा।
होइन, देश पनि गाजापट्टि यस्तो भएको हो क्या सर यो सरकारलाई? हेर्नुहोस् है, स्वास्थ्य मन्त्री निशा मेहता के अरे के म त नाम पनि धेरैको जान्दिनँ, उहाँ पुग्नु भएछ विराटनगर घाइतेलाई भेट्नको लागि, तर कप्तानगंज पुग्नु भएन।
निशा मेहता।
सुनसरीकै टाढा छ र त्यहाँबाट 1 घन्टाको बाटो होइन। गृहमन्त्रीले पिए पठाउनु भयो, अरू ठाउँमा चाहिँ उहाँ रसुवामा गाडी खस्या हेर्न पुग्ने गृहमन्त्री होइन, कता उहाँ ठोरीतिर पुग्ने गृहमन्त्री तपाईँको सुनसरी पुग्नु भ्याउनु भएन, होइन? तराईको चाहिँ सीमानाकामा कसले कति मल ल्याउँदैछ भनेर चाहिँ लुकी लुकी हेर्ने गृहमन्त्री सुनसरी पुग्नु भएन। प्रधानमन्त्री एकचोटि त्यहाँ म गएर चाहिँ हुन्छ कि होइन समस्याको त्यहाँ स्थलगत चाहिँ तपाईँको रिपोर्टिङ लिन्छु भनेर उहाँ त्यहाँ जान चाहिँ अग्रसरता देखाउनुहुन्न। भनेपछि के मतलब आफ्नै देश पनि गाजापट्टि यस्तो भएको हो?
अनि यस्तो यो के हो भनेदेखि यो हामीले यसरी बुझौँ, त्यहाँ अनि यस्तो होइन, झन् हिंसा भर्किन्छ, साम्प्रदायिकता भर्किन्छ त्यहाँ गृहमन्त्री गएर, प्रधानमन्त्री गएर भनेदेखि, र त्यही कुराको चाहिँ केही राजनीतिक लाभ लिनको लागि, त्यसलाई फसाउनको लागि यदि माग गरिन्छ, डिमान्ड गरिन्छ भनेदेखि नि त्यो चाहिँ देशको समाजको हितको लागि होइन है।
युद्धग्रस्त क्षेत्रहरू थियो।
हेर्नुहोस्
ए, उनीहरूलाई सिधाउनको लागि त्यहाँ बोलाएको हो?
तपाईँ, यस्तो तरल अवस्थामा यदि यहाँबाट तिमीले यो सरकारलाई चाहिँ 2/3 भोट दिएको छ नि त, सुन्नु,
केपी ओली हो र भने यिनीहरूलाई त जहाँ गए पनि कहाँ डर छ र सर? केपी ओलीलाई जस्तो चाहिँ ए केपी चोर देश छोड भनेर कहाँ भन्छ र?
हाम्रो समाज यति सचेत भइसकेको छैन, सुन्नु होइन, हाम्रो समाज यति सचेत भइसकेको छैन, बुझ्नुभयो नि।
अहिले त जहाँ गए पनि बालेन शाह जिन्दाबादको नारा लाग्छ अनि।
त्यहाँ मान्छे के छ भनेदेखि लोकतान्त्रिक मुलुकमा चाहिँ सबै खाले विचार बोकेका मान्छेहरू हुन्छ, जनताको बिचमा पनि हुन्छ, हरेक ठाउँमा पनि हुन्छ होइन। त्यहाँ यदि गृहमन्त्री अथवा बालेन शाह प्रधानमन्त्रीको जो माग राखेको छ आउनुपर्छ भनेर यदि गयो भने यस्तो तरल अवस्थामा भने, द्वन्द्वको अवस्थामा भने त्यहाँ झन् भड्कियो साम्प्रदायिक, झन् अर्को 10 जना मार्नु पर्यो मर्नु पर्यो भनेदेखि त्यो राम्रो हो, राम्रो हुन्छ। त्यो हुँदाखेरि परिस्थिति साम्य भयो भनेदेखि त्यसमा पहल कदमी लिने, त्यसलाई मत्थर गर्दै जाने, त्यसपछि उनीहरूको डिमान्ड, उनीहरूको जो माग छ त्यो पुरा गर्नको लागि अग्रसर भयो भनेदेखि परिस्थिति अनुसार त्यो पहल कदमी लिने कुरा हो। तर आगोमा झन् पेट्रोल हाल्यो भने के हुन्छ? त्यो होइन, त्यो बल्छ।
बल्छ।
त्यो हुँदाखेरि त्यो कहिले त्यो भुल गर्नु हुँदैन। त्यो भुल चाहिँ हिजोको दिनमा केपी शर्मा ओलीले गर्दाखेरि होइन, सप्तरीको औद्योगिक क्षेत्रमा चाहिँ 5-7 जना मधेस आन्दोलनको मधेसीहरूको चाहिँ हत्या गरे होइन, एक दुईवटा आँप झर्दैमा केही पनि हुँदैन, हल्का लिएन भनेपछि मान्छे मर्नु भनेको, मार्नु भनेको, हत्या गर्नु भनेको एउटा मान्छे मर्नु मात्रै होइन, हत्या हुनु मात्रै होइन, उसको सारा सम्पत्तिको हत्या हुनु हो क्या। चान्चुन विषय होइन नि त, उसको परिवारको धेरै कुराहरू जोडिया हुन्छ नि, धेरै भविष्यहरू उसँग जोडिया हुन्छ नि। मान्छेले मान्छे मर्यो सकियो, क्षतिपूर्ति दियो, एउटा सम्झौता गरेर सकियो भन्ने बुझिया हुन्छ। त्योसँग जोडिएको धेरै जीवनहरू हुन्छ। त्यो हुँदाखेरि त्यो धेरै भौतिक सम्पत्ति पनि क्षति हुन्छ भन्ने कुरा बुझ्नै सकेका छैन हामीले।
हो नि, मान्छेको जीवनसँग होइन उसका धेरै कुराहरू पनि सकिन्छन् तपाईँले भनेको।
अनि सकिन्छ। त्यो हुँदाखेरि तपाईँ हेर्नु हो भनेदेखि पछिल्लो चरणमा यही लापरवाही गर्दाखेरि विगतका सरकारहरू, विगतका नेतृत्वहरू असफल भए। अहिलेको सरकारलाई पनि के गर्ने नगर्ने अब नयाँ छ नि त, हरेक हिसाबले नयाँ छ। उसका सल्लाहकारहरू, उसका वरिपरिका मानिसहरू पनि त्यति गतिलो देखिएको छैन हेर्नुहोस्, जसले गर्दाखेरि तपाईँ हेर्नुभयो आफैमा फसिरहेछ, आफैमा अन्यल गरस छ। कतिखेर फेरि बालेनजी चाहिँ कम्पास र स्केल लिएर रोडमा निस्किने बेर छैन हेर्नुहोस्। त्यस्ता मान्छेहरू त्यही नै गर्छ। अस्ति तपाईँको मिडिया गणेश नेपालीको आत्मदाहको घटनामा यत्रो आलोचना भएपछि के गर्यो, मिडियाको अगाडि गएर भइभरको ल मान्छेले यस्तै म पनि त्यस्तै गरिदिन्छु भनेर त्यो एउटा केटाकेटी बच्चोलापना गरेर सबै मिडिया हाउसको अगाडि चाहिँ गाडी पार्किङ गरिदियो होइन भने भन्नु ऊ त देखियो नि त होइन।
त्यही त।
त्यो हुँदाखेरि अहिले पनि यो जसरी भइरहेछ ताल पऱ्यो भने मेरो के टाउको दुखाइको विषय छ र होइन।
तर तर तर
स्केल लिन्छ, कम्पास लिन्छ, पेन्सिल लिएर निस्किहाल्नुहुन्छ, ल जसलाई चलाउनु छ चलाउनुहोस् होइन।
ए
उसले राम्रो गर्न खोज्या हो नि त, तर उसँग जो अनुसरण हुनुपर्छ, जो जिम्मेवारी बोध हुनुपर्छ होइन, त्यो स्कुलिङ छैन नि त उनीहरूसँग, त्यो खालको योगदान छैन नि त उनीहरूसँग। त्यो हुँदाखेरि धेरै आत्तिने मातिने दुइटै हुन्छ क्या, बराबर हुन्छ यस्तो अवस्थामा
ए भनेपछि केटाकेटी आयो, गुल्याली खेलायो, मट्याङ्ग्रा सत्यानाश मात्रै भयो।
हुन्छ नि। त्यो त स्वाभाविक हो, अहिले हुँदै गरेको त्यही त हो नि। के छ र, बिना विकल्प देश ध्वस्त भइरहेछ, बिना विकल्प सरकार अवसर अगाडि जसरी बढ्दै गएको छ त्यो टिकेको छैन। जो कुरामा अगाडि बढेको छ त्यो टिकेकै छैन नि त। त्यो नटिक्नुको कारण के हो भनेदेखि विकल्प छैन। विकल्प बिना कुनै पनि कुरा गर्नुभयो भनेदेखि त्यो टिक्दैन, दीर्घ हुँदैन होइन। कुनै पनि चिज के, कुनै पनि देशमा जब जनता शक्तिशाली हुँदैन भने त्यो देश शक्तिशाली हुन सक्दैन। देश शक्तिशाली हुनको लागि जनता शक्तिशाली हुनुपर्छ। जनताले शक्तिशाली बनाउनको लागि त्यसलाई विकल्प दिन सक्नुपर्छ, त्यसलाई जीवन दिन सक्नुपर्छ। राज्य भनेको नागरिकको जीवन हो, अभिभावक हो। जब राज्य र सरकार नै तपाईँको व्यापारी हुन्छ, जनतालाई चाहिँ आफ्नो जनतालाई चाहिँ तपाईँको ग्राहक जस्तो व्यवहार गर्छ भनेदेखि त्यो राज्य धेरै दिन टिक्दैन, त्यो सरकार धेरै दिन टिक्दैन, बुझ्नुभयो नि।
जस्तो पुराना नेताहरूसँग चाहिँ संवाद गर्न बालेन शाहले किन नचाहेको, त्यो के जरुरी छ कि छैन?
अनि के विषयमा संवाद गर्ने भने इन्ट्रेस्ट छैन।
जस्तै होइन अहिलेको परिस्थितिको बारेमा यसलाई कसरी सेफ ल्यान्डिङ गराउने भन्ने विषयमा चाहिँ त्यति संवाद गर्न चाहेको जस्तो देखिएन होइन। अब प्रचण्डले त आज सङ्घीय संसदमै भनेछन् होइन, कुरो सुन्नु बुढाको के मुढाको के बुढो भन्ने त्यो उखाने पनि भनेछन् होइन। उनी चाहिँ तपाईँको पुराना नेताहरूसँग संवादको लागि त्यति तयार देखिँदैन नि त बालेन शाह।
अनि यस्तो छ, कस्तो हो भनेदेखि पुराना नेता र दलहरूको विकल्पमा ट्रेस गरे हो नि त बालेन शाहलाई, रासोपालाई हो नि जनताले।
ए अँ हो त अँ
अब ऊ फेरि त्यही ठाउँमा पुग्यो भनेदेखि त्यो एमाले काङ्ग्रेससम्म पुग्नु हो, माओवादी काङ्ग्रेस एमालेसम्म पुग्नु जस्तै हो। अनि मधेस आन्दोलन सिके राउत र अनि रेशम चौधरीहरू जो विकल्पहरू निस्क्यो नि, त्यो गएर काङ्ग्रेस एमाले माओवादीको जसरी समीकरण भयो त्यहाँ पुग्नु जस्तै त हो त्यो। त्यो त बालेन शाह र रासोपा त्यो विकल्प हुन सक्दैन नि त, विगतकै जस्तै हुन पुगिहालिन्छ नि। त्यो हुँदाखेरि जसको विकल्पमा, जसको विपक्षमा जनताले ट्रेस गरेर यत्रो जनमत दिएको छ भनेदेखि उसलाई पनि नैतिकता, उसलाई पनि तपाईँ हेर्नु भेटघाटको लागि पनि थर्ड मान्छेले पठाउँछ होइन, थर्ड मान्छेले पठाउँछ, आवश्यक पर्यो।
अँ अँ
तर के चाहिँ हो भनेदेखि जनतालाई सुसज्जित गर्नु पर्यो होइन। पुरानाको कुराले कसरी अनुसरण गर्ने होइन, नयाँले कसरी चाहिँ हातमा हात मिलाएर चाहिँ अगाडि बढ्ने नयाँहरूसँग, त्यो खालको रणनीति, त्यो खालको अनुभव सहितको यो सरकार अगाडि बढ्नुपर्छ। जनताले त भन्छ नि, तर जनताले जब त्यो सुविधा पाउँछ आफ्नो जीवनमा होइन, विगतको भन्दा यिनीहरू चाहिँ गलतै रहेछ, यो चाहिँ सही रहेछ, यो पुरानोसँग पनि अनुभव लिएर गर्न चाहिँ गर्दो रहेछ, तर पुरानै जस्तै तपाईँको देशलाई व्यथिति र भ्रष्टाचारमा जाक्ने विकल्प बिना क्रियाकलाप कार्यक्रमहरू विभिन्न किसिमको राज्य शक्ति दुरुपयोग गरियो भनेदेखि त्यो त त्यही एमाले काङ्ग्रेस पुराना दल जस्तै हुने त हो नि त। यो बालेन पुराना प्रधानमन्त्री जस्तै अनि रासोपा पुराना दल जस्तै हुने त हो नि। त्यो हुँदाखेरि यसलाई कसरी सन्तुलन कायम गर्ने त्यो खालको एक्टिभिटी क्रियाकलाप देखिया छैन र पुरानो दलहरूले पनि उनीहरूको गतिविधिबाट उनीहरूले ट्रेस गर्न सकेका छैन उनीहरूको क्रियाकलाप। होइन, यो द्वन्द्व हो, यो राजनैतिक द्वन्द्व हो, बुझ्नुभयो नि। त्यो हुँदाखेरि जसलाई चाहिँ तह लगाएर भित्तामा पुर्याइसके प्रतिस्पर्धा गरेर, राजनीतिक प्रतिस्पर्धा गरेर होइन, त्यसले त्योसँग शरण लिन जानु अथवा जसले मलाई भित्तामा पुर्याउने त्योसँग जानु भनेको जो नेपालको राजनीतिक जो गलत प्रतिस्पर्धा छ नि, दुश्मनी टाइपले, बुझ्नुभयो नि, त्यो नै अहिलेको त्यो प्रतिस्पर्धा अहिलेको टसल देखिन्छ कि यिनीहरूको बिचमा ठुलो। यसलाई यसरी नै लिनुपर्छ क्या, जो विगतमा हुँदै आयो, त्यो नयाँपन केही पनि होइन यसमा।
ल हस्, thank you very much Rajeshji, धन्यवाद दिन्छ यहाँलाई।
धन्यवाद।